केपी शर्मा ढल्लान जस्तो छ हौ, यता त ढलिसके। ल ढले ढले ढले। ल सर नमस्ते, खासकुरा.कमको यो तरङ्गमा हामी तपाईँलाई स्वागत गर्छौँ।
नमस्ते, धन्यवाद हजुर।
तपाईँहरूको यो कार्यक्रम चाहिँ के का लागि सर?
पहिले यो देश विरुद्ध, यो एमालेको सरकार विरुद्ध भन्दा पनि गणतन्त्र विरुद्ध चलखेलहरू भए, कहिले राजावादीको नाममा, कहिले स्वतन्त्रवादीको नाममा, यो 65-63 सालको जनआन्दोलनबाट यसमा पनि आदिवासी जनजातिहरू, मधेसीहरू पिछडे पारिएका वर्गहरूले गरेको आन्दोलन, नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायत दलहरूले गरेको सम्झौताबाट प्राप्त भएको यो गणतन्त्रलाई, यो समाजवादी व्यवस्थालाई, यो समावेशी व्यवस्थालाई समाप्त गर्न चलखेलहरू भइरहेका छन्।
हजुर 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 हजुर।
त्यस कारणले गणतन्त्रलाई जोगाउनुको लागि, यो व्यवस्थालाई बलियो बनाउनुको लागि, यो व्यवस्थालाई जोगाउन नसके मुलुक असफल हुने भएको कारणले मुलुकको सबभन्दा प्रमुख पार्टी, प्रमुख शक्ति, सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले त्यसका सम्मान्य अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन किसिमले युवा परिचालन गरेर हामीले खबरदारी आन्दोलन गरिसकेका छौँ। काठमाडौँको यो भृकुटी मण्डपको यो प्रज्ञा भवन लिएर देखेको लाखौँ जनप्रदर्शनले प्रतिगामी तत्त्वहरूलाई राजा ल्याउँछु भनी चाहनेहरूलाई झापड हानेको छ, बेहोस भइसकेका छन्। यदि 65-63 सालको आन्दोलनबाट राज संस्थालाई संविधान सभाको पहिलो बैठकले आर्यघाटमा लगेर चलाइसकेको राज संस्था, मरिसकेको राज संस्था, ज्यानमा गइसकेको राज संस्था फेरि भूत प्रेत आत्माको रूपमा आइरहेको छ। गणतन्त्रलाई तर्साउन खोजिरहेका छन्। कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले दुर्गा प्रसाईको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा राज संस्थाका अवशेषहरू, प्रेत आत्माहरू तर्साइरहेका छन्।
Thank you so much, Dr.
अब यो नेकपा एमालेको नेतृत्व सरकारले यस्ता राज संस्था रूपी प्रेत आत्मालाई चाहिँ समाप्त गर्छ, ग्रह शान्ति गर्छ, जलाउँछ।
Anand Singh. र लोकतन्त्रको पक्षमा डाक्टरहरू इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू जस्ता वक्ताहरू आज हामीले युवाको आवाज बोल्नु मिलेको डाक्टर साहबलाई फेरि पनि धेरै धेरै धन्यवाद।
मरेको मान्छे फेरि आउनु र राजाले नारायणीको दरबारमा गएर शासन गर्नु एउटै कुरो हो। त्यस कारणले तपाईँहरू मिडियाहरूले सोच्नुहोस्, अब गणतन्त्रको विकल्प गणतन्त्र हो।
यसलाई नै हामीले भावीवाणी ठानेका छौँ। र अब भने फेरि हामी इन्टरटेनमेन्टतर्फ नै लाग्न चाहन्छौँ।
यो मुलुकको रक्षा गर्ने पार्टी, यो भूमिको रक्षा गर्ने पार्टी नेकपा एमाले हो।
सिमलचार बाजा खल सिमलचार भक्तपुरबाट हामीसँग रिमी ओली हुनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हो। त्यस कारणले गणतन्त्रलाई बलियो बनाउनको लागि यो आजको नेकपा एमालेको शक्ति प्रदर्शन।
So yeah, please give it up for them. अबको लागि भने हामी उहाँहरूको प्रस्तुति इन्जोय गर्नेछौँ।
यत्रो विरासत बोकेको पार्टी जब राप्रपासँग डराएको हो?
नेकपा एमाले कसैसँग डराएको छैन। नेकपा एमाले अहिले सरकारको नेतृत्वमा छ। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यो मुलुक स्थिरतातिर गएको छ। नेकपा एमाले लिएको सुखी नेपाल समृद्ध नेपालीको परिकल्पना पुरा हुने लक्ष्यमा गएको छ। त्यस कारणले यो व्यवस्थालाई समाप्त गरेर अब प्रतिगामी तत्त्वहरूले टाउको उठाउने ठाउँ नभएको कारणले देश विदेशी प्रतिक्रियाहरूको साथमा यो मुलुकलाई कमजोर बनाउन सकिन्छ कि, नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि भनेर यो एमालेको नेतृत्वको सरकार, केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई घेराबन्दी गरिएको छ। त्यस कारणले त्यो घेराबन्दीलाई यी राजावादी नामका झुन्डहरू, आर्यघाटमा जलाइसकेका प्रेत आत्माहरूलाई शान्ति गर्नको लागि, यिनीहरूको चक्रव्यूहलाई तोड्नको लागि नेकपा एमाले आज सडकमा आएको छ। नेकपा एमाले यो लोकतन्त्रलाई बचाउनुको लागि, यो संविधानलाई जोगाउनको लागि सडक सदन र सरकारमै आन्दोलन गर्छ, सङ्घर्ष गरिरहेको छ।
धन्यवाद सर।
हवस्।
Thank you so much.
sir नमस्ते। नमस्ते सर, नमस्ते।
एकचोटि उहाँहरूको लागि
नमस्ते हजुर।
म खासकुरा.कमबाट।
ताली बजाइदिनुहोस् न please.
यो तपाईँहरू सानो राप्रपासँग डराएको हो sir?
Okay, without any further delay, I'd like to invite now on stage Mr.
हामी कसैसँग डराएकै छैनौँ।
Vishal Pun Magar, Federal Student Union President of
हामीले खालि के हो भने गलत कुराको प्रतिवाद कहिलेकाहीँ गर्नुपर्छ।
हजुर
यदि गलत कुरा आयो भने प्रतिवाद गर्छौँ, तर आजको चाहिँ फेरि उत्सव हो।
Salyan Multiple Campus. Mr. Vishal Pun Magar.
यो उत्सव भनेको चाहिँ के हो भने आजभन्दा धेरै वर्ष 62-63 को जनआन्दोलनको समयमा नेपाली जनताले लडेर ल्याएको सार्वभौम सत्ता वा नेपाली जनताको गणतन्त्र लोकतन्त्रमाथि धावा बोल्ने प्रयासहरू कसैले गर्दाखेरि के हो त भनेर कतिपय मान्छेहरू भ्रम छ।
हजुर हजुर।
त्यो भ्रम तोडेर जनता साँच्चै परिवर्तनको पक्षमा छन् भन्ने कुरा देखाउने एउटा सानो प्रयास हो, यो युवाहरूको प्रयास हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस युथ सेलिब्रेसन समारोहमा युवाहरूको जोस र जागरलाई थप प्रेरणा दिनका निमित्त
हामी त अवलोकन गर्न आएका हौँ। 40 मुनिको युवाहरूको कार्यक्रम हो यो।
एमाले शक्ति प्रदर्शन भनेर तपाईँहरूले भन्नुभएको छ, अनि यो शक्ति प्रदर्शन।
पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र विभिन्न फ्ल्याग अवरोधहरूलाई चिर्दै
होइन, यो शक्ति प्रदर्शनै होइन, यो त उत्सव हो। यो हामीले एउटा
हजुर
पूर्व मेचीको चिरदेखि पश्चिम महाकालीको बगरसम्मको यात्रा गरेर हामी एउटै देशका मुटु हौँ,
ऐतिहासिक सफलताको दिनलाई उत्सवको रूपमा मनाउन खोज्या मात्रै हो, युवाहरूले मनाउन खोज्या हो। यो कुनै कसैका विरुद्ध लक्षित पनि छैन, कसैको पक्षमा पनि छैन, केवल लोकतन्त्र र गणतन्त्रको पक्षमा छ भनेर प्रश्न गर्न
भन्दै एकता, सङ्घर्ष र समृद्धिको प्रतीक बनेर पाल्नुभएका सम्पूर्ण युवा साथीहरू,
म त
मात्रै खोजेको।
सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट
तपाईँको निर्वाचन क्षेत्रको मान्छे हो कि,
हजुर
र सम्पूर्ण कर्णालीवासीको तर्फबाट
त्यो पुल त बगायो त सर खोलाले, हाम्रो
हजुर,
स्वीकार्नुहोस् जेदो जोरले नमस्ते, अभिवादन।
जिल्ला जाने पुल त बगायो त खोलाले।
होइन, त्यो चाहिँ प्राकृतिक विपत्तिको रूपमा तपाईँले देखिहाल्नुभयो, बगायो।
आज वैशाख 11 गते, वैशाख 11 गते आफैमा एउटा महत्त्वपूर्ण दिन हो।
त्यसलाई बनाउनलाई सरकारले 35 करोड बजेट छुट्याएको छ।
वैशाख
यो
हजुर
11 गते एउटा भित्ते पात्रको एउटा गते मात्र नभइकन जनताले जितेको दिन हो।
पुल छिटोभन्दा छिटो बनाउँछौँ हामी, त्यसमा हामी लागेका छौँ। अब यो कस्तो हुँदो रहेछ भने बगाउँदा कसैलाई दोष लाउने,
त्यसैले पनि आजको दिन एकदमै विशेष दिन छ।
हजुर
बनो भने जस लिनेहरू धेरै हुँदा रहेछन्।
आजको दिन जनताले जितेको दिन,
हजुर,
त्यसकारण यो हाम्रो नेतृत्वमा यो पुल चाहिँ बन्छ र बनाउनुपर्छ समयमा भन्ने प्रतिबद्ध छौँ हामी।
निरङ्कुशताले हारेको दिन। त्यसैले हामी यो दिन मनाउन गइरहेका छौँ उत्सवका रूपमा। आज
हस् धन्यवाद तपाईँलाई,
हस्, धन्यवाद।
त्यो दिन हो, त्यो दिनले जसले हामीलाई स्वतन्त्र
मानुस सिकाएर गरेको जुलुस लगभग 3-4 हजार र हाम्रो राजेन्द्र लिङ्गदेनजीले निषेध क्षेत्र तोड्छु भनेर सायद पुलिससँगै सेटिङ गरेर संसदीय दलबाट यसो A4 साइजको पेपर निकालेर राजतन्त्र जिन्दाबाद भनेको जुलुस 300-400 जुलुस। त्यो भएर कुनै ज्ञानेन्द्रको पक्षमा ठुलो जुलुस निस्केका छैन र त्यो आन्दोलन तुइसकेको छ र सीमित मान्छेहरूको स्वार्थ त्यो पुरा हुँदैनन्। आजको कार्यक्रम कत्रो भयो भन्ने कुरा त मैले भन्नै पर्दैन, तपाईँले देखिरहनु भएको छ र लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा युवा छन् भन्ने कुरा देखिन्छ। अब जहाँसम्म बालेनजी, रविजी एउटा फ्रस्ट्रेसन र डिप्रेसनका युवाहरूको मतलाई समेटेर कुनै बेलामा हामी बच्चा छँदा नानीमिया दाहालले काठमाडौँमा जितेका थिए र नानीमिया दाहालको दोस्रो स्वरूप ग्रहण गरेर बालेन शाह आएका छन्। एउटा ऱ्याप गायक उनलाई राजनीति गर्न रहर लाग्यो र चमत्कार देखाएर फु मन्त्र कि बाचा गरेर फु मन्त्र फु मन्त्र भन्दै काठमाडौँको समस्या हल गर्छु भनेर आए। उनले तोडफोड बाहेक केही गरेनन्। उनले यहाँका गरिबहरूलाई सडकबाट लखटे, कबाडी व्यवसायले लखटे, तरकारी बेच्ने आमाहरूले लखटे, मकै बेच्ने पुरुषहरूलाई लखटे, चिया बेच्ने युवाहरू जो कलेज पढ्थे चिया बेचेर तिनलाई लखटे र उनले नदी किनारमा रहेका असङ्ख्य घरहरू भत्काए। उनले सडक किनारमा रहेका असङ्ख्य घरहरूलाई भत्काए। 5 लाखभन्दा बढी व्यवसायीहरूलाई बेरोजगार बनाए। न्यु रोड, बानेश्वर, पशुपति गौशाला लगायतका व्यापारिक केन्द्रहरूलाई स्वाहा पारे। त्यसबाट बालेन इतिहासकै सबभन्दा असफल मेयरको रूपमा प्रमाणित भएका छन्। उपमेयर, वडा अध्यक्षज्यूहरू र स्वयं कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू सबै बालेनजीको विरुद्धमा छन् र बालेनजी आज एक्लै भएका छन् र उनी महानगरभित्र जान सक्ने छुट्टै हिम्मत नभएर 1 करोडमा उनले कुनै टेन्डर बिना बनाएको लिफ्ट प्रयोग गरेर जनतालाई झुक्काएर जान्छन् र झुक्काएर फर्किन्छन्। उनी कुनै जनतासँग फेस गर्दैनन्, कुनै बिहा भोज व्रतबन्ध फेस गर्दैनन्, कुनै यस्ता खालका कार्यक्रममा आउने आँट गर्दैनन् र उनी चाहिँ खालि स्ट्याटस लेख्छन्। स्ट्याटस पनि राति 10 बजेपछि लेख्छन्। अब के कारणले राति 10 बजे लेख्छन् थाहा छैन। अझै त पहिला जस्तो स्ट्याटस राख्दा पनि राख्दैनन्, 1 घन्टामा हटाउँछन् र जनतामा भ्रम फिजाएर अब उनका वरिपरि सोसियल मिडिया र डार्क रुमहरू चलाएर अनेक खालका चाहिँ नि वार रुम चलाएर सपोर्ट गर्ने कुमार बेन लगायतका मान्छेहरूले अरबौँ घोटाला गरेर जे जे कुरा गरिरहेका छन् र त्यो भरमा उनले आफूलाई टिकाउन खोजेका छन्। मलाई लाग्दैन बालेन सफल हुन्छन् भन्ने। बालेन असफल भइसकेका छन्। अब बालेनको बारेमा तपाईँ मिडियाकर्मीहरूले पनि धेरै चर्चा गरिरहनु पर्ने दिन छ जस्तो लाग्दैन।
धन्यवाद धन्यवाद।
जीवन पद्धति हो भन्ने कुरालाई स्थापित गर्न त्यहाँ पुर्याउनको लागि पनि हामीले यो आयोजना गरेका हौँ।
त्यसैले पनि कर्णालीको सन्दर्भमा हामीले के पाएका छैनौँ, नेचुरल हरेक कुराहरू पाएका छौँ, प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ तर हामीले उपभोग गर्न सकिराखेका छैनौँ।
एक नम्बर प्रदेशको नामाङ्करणको बारेमा नि सर ती विवादै छन् भन्छन् होइन? म एक नम्बर प्रदेशवासी, कोशी प्रदेशवासी, तपाईँहरूले के सोचिरहनु भएको छ सर?
हामीसँग रारा छ, हामीसँग सेपोचोकुण्डो छ, हामीसँग कुकुन्डे छ, हामीसँग खैराबाङ छ, हामीसँग तीन छहरे झरना
यो अब यो विरोधको चरण सकियो। नाम
हजुर
छ।
राख्ने भन्दा अगाडि राखेपछि केही विवादहरू छलफलहरू भयो।
यस्ता अधिकांश कनेक्टिभिटी सेक्टरहरूलाई हामीले विश्व
हजुर
अब यो हामी सबैले स्वीकारिसकेको हुनाले यो
सामु भिराउन सक्नुपर्दछ र टुरिज्मको सेक्टरबाट आर्थिक
हजुर
सर्वस्वीकार्य नाम हो।
समृद्धि गरेर कर्णालीको
हजुर
यसो गरेको भए हुन्थ्यो, यो राखेको भए हुन्थ्यो भन्ने केही मान्छेको भनाइ छ।
जीवन स्तर सँगसँगै नेपालको जनस्तरमा हामी युवाले
हजुर।
त्यो फेजबाट हामी अगाडि बढ्यौँ।
एउटा उल्लेखनीय भूमिका खेल्नुपर्दछ।
अब यसमा
पाथिभरामा दुईजना त्यहाँका नागरिक मारिए सर होइन?
अनि अवसरले आफै खोज्नेछ,
अल्मलिनु पर्ने काम छैन केही पनि।
हजुर, पाथिभरामा त्यो दुईजना त्यहाँका नागरिकहरू मारिएका छन्
विदेशिएका युवाहरू नेपाल फर्किनुहुनेछ र नेपालमै
कहिले
होइन?
आफ्नो जीविकोपार्जन गर्न सक्षम
त्यो आन्दोलनको क्रममा नेपाल प्रहरीको
पाथिभरामा मारिएन?
हुनुहुनेछ।
गोली। हजुर,
यस्तो खालको पाठ्यक्रम अब हामीले
कहाँ पाथिभरामा
जस्तै त्यो मुकुङलुङमा त्यो केबल कार बनाउने सवालमा नि सर, तपाईँको क्षेत्रमा
खोज्नु पर्दछ अनि बल्ल हामीले हाम्रा पुर्खाहरूले
मान्छे मारिएको छैन नि त।
आउँथ्यो। हजुर
हामीले देखेको सपना उपभोग गर्न पाउनेछौँ।
मान्छे मारिएनन्। त्यहाँ विकास निर्माणको कामलाई अवरोध गर्दा
कर्णालीका
हजुर
प्रहरीसित भिड्न नआउने मान्छेहरू केही घाइते भए,
युवाहरू केवल गाउँ छोड्ने मात्र होइन, गाउँ बनाउने सपना
हजुर
त्यो नहुनु पर्थ्यो, दुःखद कुरा हो।
देख्नेछन्। सिप शिक्षा र प्रविधि पनि
हजुर।
मान्छे मारिएको छैन त्यहाँ।
प्रणाली ल्याएर युवाले उद्यममा तथा परिवर्तनमा नेतृत्वमा पाइला चाल्नेछन्
सिङ्गो एमाले सरकार चाहिँ त्यो एकजना चन्द्र ढकालको, व्यापारी चन्द्र ढकालको पछि किन लाग्यो होला है सर?
तपाईँ यो चन्द्र ढकालको पक्ष कि विपक्ष भन्ने कुराबाट बहस नगर्नुहोस्।
अनि सुखी नेपाली र समृद्ध नेपाल अनि साकार हुनेछ। हामी सम्पूर्ण
हजुर
नेपालमा बाटो बनाउने कुरा, पुल बनाउने कुरा, झोलुङ्गे पुल बनाउने कुरा,
युवाहरूको सपना अनि साकार हुनेछ हामी नेपालीहरूको सपना। यति भन्दै गर्दा
हजुर
चाहिँ केबल कार बनाउने कुरा कसैको व्यक्तिगत कुरा र चाहना इच्छाको कुरा होइन।
कर्णालीमा सबै भरिभार छ,
हजुर
त्यो विकास निर्माणको एउटा गति हो, प्रक्रिया हो।
सबै पुगेको छ, सबै ठिक छ, सबै सन्तुष्ट छ भन्ने चाहिँ होइन।
त्यो कसले बनायो भन्ने कुरा, कसले कुन ठेकेदारले पुल बनायो, कुन ठेकेदारले बाटो बनायो, कसले केबल कार बनायो भन्ने कुरा हेरिँदैन यस्तोमा।
कर्णालीमा थुप्रै देखेका सपनाहरू पुरा गर्न बाँकी छ,
हजुर
यो चाहिँ सामान्य विकास निर्माणको प्रक्रिया हो, यसमा कसैले पनि अवरोध गर्न हुँदैन।
थुप्रै सपनाहरू हामीले पुरा गर्नुपर्नेछ।
हजुर,
गर्यो भने सरकारले कानुनी हिसाबले त्यसको प्रतिकार गर्छ, त्यसमा कुनै पनि अरू समस्या हुँदैन।
लोकतन्त्र।
तपाईँले हेरिराख्नु।